इटहरीमा स्थानीय कलाकर्मीको पहलमा एक दशक अगाडि कलाकृति संग्रहित गर्न काव्यवाटिका बन्यो, जुन कामको नेतृत्व कलाकार विक्रमश्रीले गरेका थिए। जमिन तत्कालीन इटहरी नगरपालिकाले उपलब्ध गराएको थियो। वाटिकामा स्वदेशी तथा विदेशी कलाकारको कलाकृति संग्रहित छ। यो वाटिका पूर्वी नेपालमा मूर्तिकलाका लागि नमुना क्षेत्रको रूपमा स्थापित छ, जहाँ दर्जनौ मूर्तिकारका मूर्ति संग्रहित छन्। तर इटहरी उपमहानगरपालिका भने काव्यवाटिका रहेको क्षेत्रमा क्यान्सर अस्पताल बनाउन सहमत भइसकेको छ। वाटिका मासेरै अस्पताल बनाउने तयारी भएपछि कलाकर्मी र स्थानीयले विरोध गरेका छन्।
क्षेत्र नम्बर 1 मा स्थापना हुने जुन चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानको भवन छ, त्यो पनि हामीले चाहिँ काव्यवाटिकाको विधानसँग मिल्दो भएको हुनाले ललित कला प्रतिष्ठान प्रज्ञा प्रतिष्ठानलाई यहाँ स्थापना गर्न पाउँदाखेरि कति ठुलो अवसर हो। हामी अहिले त्यो कुराको लागि पनि प्रक्रिया गरिरहेको अवस्था। अब यस्तो अवस्थामा चाहिँ के भन्दाखेरि संस्थालाई यसरी अस्तित्वै नाश हुने गरी, यसको अस्तित्व नै नामेट हुने गरी चाहिँ जुन किसिमको चाहिँ काम गरियो, यो एकदमै खेदपूर्ण काम चाहिँ नगरपालिकालेबाट हुन गएको छ।
वाटिका निर्माणका लागि इटहरी, धरान र इनरुवा नगरपालिकाले 25 लाखका दरले लगानी गरिसकेका छन्। त्यति मात्र होइन, कलाकर्मीको महिनौ श्रम वाटिका निर्माणमा खर्च भएको छ। वाटिकामा पुरातात्विक महत्त्वको कला संग्रहालय निर्माणका लागि पुरातत्व विभागले समेत 5 लाख रुपैयाँ बजेट विनियोजन गरिसकेको छ। इटहरी उपमहानगरपालिका भने अहिलेसम्मका लगानी माटोमा मिलाएर वाटिका मास्न लागि परेको छ। वाटिका रहेको स्थानमा अस्पताल बनाउन सहमति दिइसकेकाले पछि हट्ने अवस्था नरहेको इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतम बताउँछिन्।
काव्यवाटिकालाई पुरै त्यसलाई चाहिँ त्यसको अस्तित्व नै समाप्त गर्ने गरी इटहरी उपमहानगरपालिका जाँदैन, त्यो हामीले जान चाहेको पनि होइन। त्यहाँ त्यति धेरै जग्गा छ, यहाँ अस्पताल बनाउँदा हुन्छ भन्ने खालको उहाँहरूको आग्रह भइसकेपछि हामीले कोसँग चाहिँ सल्लाह गर्ने त? त्यहाँको समितिले दिइसकेपछि हामीले उहाँहरूसँगै सल्लाह गरेर उहाँहरूले दिएको निर्णयअनुसार हामीले काम गर्ने हो। उहाँहरूले अन्त जान्छ कि भनेर एकदमै हतारमा चाहिँ हामीसँग प्रेसर गर्न आउनुभयो। लिखित नदिकन हामीले गर्न सक्दैनौँ भनेपछि उहाँहरूले मिटिङ बसेर लिखित पनि चाहिँ हाम्रो सहमति छ भनेर दिनुभयो।
कला संस्कृति हाम्रा सभ्यता हुन्। सभ्यता संरक्षणको मुख्य जिम्मेवारी सरकारकै हो, तर सरकार कला संस्कृति आरक्षणमा अग्रसर छैन। कलाकर्मी नै कलाकृति संरक्षणमा जुट्दा इटहरीमा काव्यवाटिका स्थापना भएको थियो। अहिले वाटिका नै मास्ने योजना बन्नु राम्रो काम नहुन सक्छ। अस्पताल स्थापना गर्नु नराम्रो काम होइन, तर एउटा संरचना बनाउन अर्को संरचना मास्नु कदापि राम्रो होइन। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।